घान्द्रुक कल्चर र नेचुरल ब्युटीले भरिपूर्ण यो ठाउँ अन्नपूर्ण र माछापुच्छ्रे हिमशृङ्खलाको काखमा अवस्थित छ। कास्कीको अन्नपूर्ण गाउँपालिकामा रहेको यो गाउँ पोखराबाट करिब 35 किलोमिटरको दूरीमा रहेको छ। आजको भिडियोमा हामी कलेज टुरको रूपमा बन्दीपुर पोखरा हुँदै त्यही ठाउँमा जाँदैछौँ। सो स्टोरीलाई सुरुदेखि स्टार्ट गरौँ है त। हरेक कुराको सुरुवात प्लानिङबाट हुन्छ, तर हामीले चाहिँ अलिक बढी नै प्लानिङ गर्नु पर्यो। सुरुमा त डेस्टिनेसन खोज्नु अनि बजेट मिलाउनु। जस्तो पायो त्यस्तो ठाउँमा जानै मन नलाग्ने, राम्रो ठाउँ जानलाई बजेटले नदाने। प्लान त बन्दीपुर पोखरा हुँदै घान्द्रुकसम्मको 3 दिनको टुर जाने फिक्स भयो, तर साथीहरूलाई मनाउनु पर्यो आपतमा।
ए के अरे सुन न, पर्सि 10 गते जाने फिक्स भयो। पर पर्सन 6300। बिहान कलेज टाइममा तिमी जाने कि नजाने? मिल्छ कि मिल्दैन? नजाने? टुर जानलाई नाम लिस्टमा कन्फर्म गर्नलाई लेख्न लागेको, के गरौँ भनेर। किन, जाउँ न।
साथीहरूलाई धेरै फकाइयो, कोहीले माने कोहीले मानेनन्। दुई चारजना नगएर हाम्रो टुर रोकिनेवाला थिएन। सो सुरु भयो पैसा उठाउन। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म घरमा छु अनि अहिले चाहिँ बिहानको 4:30 भयो अनि म चाहिँ फुल्ली रेडी भइसकेको छु। अब चाहिँ यहाँबाट कलेजतिर लाग्नुपर्ने हुन्छ। 5 बजे चाहिँ हाम्रो बसबाट निस्किसक्ने प्लान छ। अब हेरौँ के हुँदो रहेछ होइन। Welcome sir, कस्तो भइरहेछ?
अहिलेसम्म रमाइलो भइरहेछ, तर बस आएको थिएन। रमाइलो लागिरहेको लाग्छ।
बस आउँछ होला, त्यही आसमा बसिरहेछौँ हामी।
टडकमा जानुपर्छ।
अरू चाहिँ यता भित्र बसिरहेछन्। सर एकदम ठिक छ सर। अनि राधिकाजी के छ?
ठिक छ।
अनि टुर जानलाई मात्रै आउने हो कलेज? कतिको एक्साइटमेन्ट?
Too much.
Organiser हो कि क्या?
यस।
मलाई नि अलिकति स्पोन्सर चाहिएको छ।
पऱ्यो भने सम्पर्क गर्नु।
5:30 भइसकेको छ, अझै बस आइपुगेको छैन। हामी चाहिँ यहाँ कुरिरहेछौँ। इनिसियल्ली हाम्रो 5 बजे नै बसमा निस्किसक्ने प्लान थियो, त्यही भएर हामी 5 बज्नु अगाडि नै जम्मा भइसकेका थियौँ। तर बस चाहिँ 5:30सम्म पनि नआइपुगेर सबैजना चिन्तित थिए। ल सर, हामीलाई एकचोटि शुभयात्रा भनिदिनु पऱ्यो।
ल, शुभयात्रा। आज मिति पुस 10 गते बिहानको 6 बजे हामी यात्रा सुरु गर्दैछौँ र हामी 20 जना 21 जना स्टुडेन्ट छौँ र अहिले कुसुम म्याम जाँदै हुनुहुन्छ, म चाहिँ बेलुका। विशाल सर चाहिँ आजै टियु कन्भोकेसनमा गोल्ड मेडल लिन जानुपर्ने भएर हामीसँग जानु पाउनु भएन। उहाँले चाहिँ कन्भोकेसन प्रोग्राम सकाएर नाइट बसमा पोखरा आएर टुर जोइन गर्ने बाचा गर्नुभएको छ। बस चाहिँ यो रहेछ होइन। ल जाम जाम, के लास्ट भयो कि हामी त। फाइनल्ली बस चढियो, ब्याग राखियो अनि हाम्रो टिम रमाइलो गर्दै जाने भनेर लास्ट सिटमा बसेको खुट्टा हटेन अनि रमाइलोलाई थोरै कम्प्रोमाइज गरेर लाग्यो अगाडि क्याबिनतिर। 5 बजे गुड्ने भनेको बस 6 बजे गुडेको थियो। अनि त अनुहार भए पनि सबैजना खुसी नै थिए। हामी चाहिँ अहिले कलङ्कीभन्दा अलि माथि एउटा पेट्रोल पम्पमा आइपुगेका छौँ होइन। बस चाहिँ यही हो गाइज, होइन बिहान चाहिँ खासै क्लियर देखिएको थिएन होला होइन। अनि हामी चाहिँ यो होटलमा खाजा खानलाई रोकिरहेको छौँ यहाँ। खाजा कस्तो रहेछ?
एकदम राम्रो राम्रो छ।
के मन परेछ भन्दा बढी?
केमा?
खाजामा।
खानामा?
अँ।
मलाई मलाई सब खाना मन पर्यो।
अँ।
त्यो पाउरोटी।
ए स्यान्डविच।
स्यान्डविच अनि सुप।
हो र? गीत गाइदेऊ नि त एउटा।
अहिले गाडीमा चाहिँ गाउनु।
गाडीमा गाउने? ल जाऊ गाडीमा। नौबिसेमा नास्ता गरेर हामी फेरि अगाडि बढ्यौँ। नास्ताबाट प्राप्त इनर्जी कतै न कतै खर्च गर्नुपर्ने नै थियो अनि सुरु भयो नाचगान। नौबिसेबाट करिब 3 घन्टाको ननस्टप यात्रा गरेर खाना खानको लागि हामी कुरिन्टार पुग्यौँ। यता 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 केटा हो। ए अनि यहाँबाट यस्तो दामी रहेछ, यता नबसेर। ओ my God guys, Kurintar. यतापट्टि चाहिँ मनोकामना, यहाँ तल चाहिँ त्रिशुली। कस्तो लागिरहेछ नि? लास्टमा खुब गीत गाएर देखाएको थियो।
हामी एकदम इन्जोय गरिरहेको छौँ।
फोन नम्बर नदेखाऊ है, फोन जाला भएभरको। तिमीलाई हो फोन आउने?
त्यस्तो छैन नि अडियन्स चाहिँ हामी भएपछि हामीले हामीलाई फोन कसरी गर्नु?
के थाहा न भाइरल हुन्छ कि। खाना खाइयो, ड्राइभर दाइले गाडी स्टार्ट गर्नुभयो अनि हामी लाग्यौँ बन्दीपुरतर्फ।
कुरिन्टारमा खाना खाएर हिँडेको करिब 1 घन्टामा बन्दीपुर पुगियो। समुद्र सतहबाट करिब 1030 मिटर उचाइमा रहेको यो गाउँमा नेवारी बाहुल्यता रहेछ। यस्तो घर त प्याङ्गोमा कति कति। अनि कस्तो फिल भइरहेछ सरलाई?
रमाइलो भइरहेछ, भ्याइ नभ्याइ छ।
यतापट्टिको यो डाँडाहरू चाहिँ कस्तो खतरा रहेछ। यो चाहिँ हाम्रो बन्दीपुरको गाउँ भन्नु कि के भन्नु, गाउँ नै भन्दा रहेछ नि यसलाई। यतापट्टिको यो ठाउँहरूको नाम चाहिँ के हो थाहा भएन, तर बब्बाल रहेछ। बन्दीपुरलाई बाई बाई भन्दै अब हामी यता बसपट्टि लागिसकेका छौँ होइन। बस यहाँ रेडी भइरहेको छ। अब हामी यहाँबाट तीव्र गतिमा पोखरातिर। हामी चाहिँ कुम्दीकोटको यो शिवको मूर्ति भएको ठाउँमा आइपुगिसकेका छौँ। शिवको मूर्ति चाहिँ यहाँ छ होइन। विश्व शान्ति स्तूप चाहिँ त्यहाँ छ। यो चाहिँ हाम्रो फेवाताल, यता माथि चाहिँ हिमालयहरू देखिरहेछ, एकदम कुल देखिरहेछ गाइज होइन। मजेदार सिनेरी, एकदम गोल्डन आवर चलिरहेछ होइन। उता शिव, यता पार्वती। हामी चाहिँ शिव भगवान्लाई दर्शन गरिसकेर यता पार्वती भगवान् कहाँ आइपुगेका छौँ होइन। अहिले चाहिँ हामी यो शान्ति स्तूपमा छौँ। यहाँबाट चाहिँ यता पोखराबाट चाहिँ खतरा देखिरहेछ, पुरै धपक्कै बलिरहेछ होइन। यहाँ चाहिँ भिडियो बनाउनु पाइँदैन अरे, लुकी चोरी एक दुईवटा बनाइरहेको छु होइन। हामी चाहिँ यता आरती हेर्न आइपुगेका छौँ पोखरा आइपुगेर। यो चाहिँ फेवातालको छेउमा हुने रहेछ होइन। महादेव की जय। ल यो सिंहलाई लाएर हेर्नु त।
तपाईँ लाउने?
अँ आरती सकियो।
अब यो हुँदा हुँदा सिङ लाउन आँट्यो। अब
सिंह
आउँदैन।
मिसलाई त सुहाउँदो रहेछ है फेरि।
म नि लाउँछु है, एउटा कसो दिनुपर्छ मलाई हुन्छ।
ल दाइलाई हेर्नु त, अब राख्नु न टाउकोमा।
कसरी लाउँदै यो?
ल
खतरा देखियो त दोस्त मलाई।
मिसलाई चाहिँ खत्रै देखियो ल।
यो बलन्जेल बल्यो अनि भयो, सक्यो सक्यो।
होइन, निभाउन नि मिल्छ क्या।
यता हेर त, तिमीलाई त सुहाउँदो रहेछ।
मैले लाउँछु।
ल है, सुहाएको है।
आशिषले नि किन?
आशिषलाई पनि चाहियो अरे। लाउ लाउ। हो यो हो नि त तरिका, सही हो। पछाडि भयो कि अगाडि लाउने हो? यहाँनिर यता उज्यालोपट्टि फर्क त, हेरौँ कस्तो देखियो। यता यता यता। ए, ल बबाल। अब हामी होटलतिर हो। ल ठिक छ गाइज, हामी लाग्दैछौँ होटलतिर। ल यहीँ त म जान्छु ल, बाई।
तपाईँ त्यो दुईटै टाइम दिनु, यिनीहरू बाहिर 4 4 उता पुग्ने भयो, उता एकजना जाऊँ न।
पुगेन नि त नि यो त।
उता पुग्दै पुग्दैन, एउटा एउटा दुईटा त्यहाँ भन्ने भनौँ।
त्यस भए त यतै बस्नु भयो।
होइन, यसो गरौँ न, सबैजना यहीँ बसौँ।
मिल्दैन नि।
बस्नेलाई भने सुत्नलाई त रुममा जाने हो कि?
हल्ला नि नगर्नु, हल्ला नि नगर्नु।
हो? अनि हल्ला नगरिकन के गर्ने त अनि?
कसले भन्यो भने?
रिसेप्सनमै भन्ने।
कहाँ हुँदैन त्यो हल्ला त भइहाल्छ।
हल्ला भइहाल्छ।
अलिअलि जोक क्र्याक भएन भने त मजै आएन नि।
हल्ला त चल्छ है।
होइन? अहिले तर्साइदेऊ न।
मलाई अलाउ छैन।
Ladies are not allowed here. हाम्रो आजको होटल चाहिँ यही हो। हाम्रो रुम चाहिँ त्यहाँ छ। हामीले चेक इन गराइसकेको छ। यता यसो स्न्याक्सहरू किन्नलाई आएको। हामी यहाँ एकछिन फ्रेस भएर अब जाँदैछौँ खाना खानलाई होइन। ल यो पल्टन चाहिँ खाना खान हिँडेको हो होइन। दाइले खाना खानुभयो? छैन, जाउँ नि त। ओहो हजुर फर्स्ट हो, एज एक्सपेक्टेड। मिल्छ मिल्छ, खुट्टाले खायो नि हुन्छ। योगा गर्ने गरे खायो भने खुट्टैले जान्छ। ओ my God, wow, कस्तो छ? मिठो छ मासु खै? ओ मासुलाई के भन्छ नेवारीमा? के? यता भन्दा उता, यता देखाउँदा उता भन्छ नि, उता देखाउँदा यता भन्छ, के हो के हो? ल तिमी भन्थ्यौ।
ले भन्छ, ले।
ले
ले न कि मन हो?
ले मात्रै ल खाइदेऊ खाइदेऊ ल।
खाइदिएको है त।
फाइनली हामी चाहिँ यहाँ खानालाई बिहान मासु दिएको होइन, अहिले चाहिँ हल्का रमाइलो।
यसपालि त मासु नै रहेछ है।
हातले खानुपर्ने चम्चा हालिएछ होइन, चम्चा पनि फर्स्टमा क्यान्सल गरिदियो। खाना खाइसकेर चाहिँ हाम्रो लेक साइड घुम्ने प्लान थियो, त्यही भएर चाहिँ हामी लेक साइडपट्टि अघि बढ्दैछौँ। हामी चाहिँ खानासाना खाएर यता लेक साइडतिर घुम्न जाँदैछौँ होइन। केटाहरू पुरै यता टिम आउँदैछ, पछाडि अगाडि पनि जाँदैछन्। उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ, हाम्रो अहिलेको गाइड।
यहीँबाट छिरेर त्यसको छेउछेउ गयो भने अघि हामी तालबारा पुगेको थियो नि, लेक साइड पुग्छ। त्यहाँनिर पुग्छ।
यहाँबाट जानु पऱ्यो भने त हामी
यहीँबाट जाऊ, छिरेर उताबाट घुमेर आयो नि भयो, अब यतैबाट निस्किन्छु भने नि भयो।
ल है त हामी जाउँ।
ल राम्रोसँग घुमेर आऊ है त।
ल त जाम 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 जाम। सुदीपहरू त भर्खरै रिङ्गाटेर निस्किँदै रहेछन्। How to बस्ने, बस बस, यति हो, लाग्दैन यो। अहिले चाहिँ हामी 360मा चढिसकेका छौँ होइन। मजा आयो। कस्तो भयो?
फर्स्ट फर्स्टमा टु मच, त्यसपछि बाक्लो जाम भयो।
अहिले चाहिँ रातिको 10:30 भइसकेको छ। हामी बल्ल फन पार्कबाट निस्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी उता लेक साइडपट्टि जान्छौँ। फाइनली हामी लेक साइडमा आइपुगिसकेका छौँ। यो केक चाहिँ हाम्रो विशाल सरको लागि। सर चाहिँ टियुबाट गोल्ड मेडल लिएर नाइट बसमा पोखरा आइपुगिसक्नु भएको छ। अब केही बेरमा होटलमा आइपुग्नुहुन्छ अनि हुन्छ सरप्राइज। सरलाई केकले पर्खिरहेको छ यहाँ।
अब खै के गर्नु पर्यो अब?
गोल्ड मेडल मलाई झुन्डे नि त।
Thank you sir. रातिको लगभग 1 बज्न आँटेको थियो। हामी चाहिँ फेरि निन्द्रा माया मारेर तास खेल्नतिर लाग्यौँ। भेट्यो भेट्यो भेट्यो। 1:10 गयो। अब भर्खर हामी सुत्न जाँदैछौँ होइन। एकछिन तास पनि खेल्यो। Good night. Good morning from Lake Side Pokhara होइन। अहिले चाहिँ हामी ठ्याक्कै लेक साइडमा छौँ। यता हामी डुङ्गा चढ्नलाई जाँदैछौँ। आज 2 बजी सुतेर 4 बजी उठ्यो होइन। यस्तो झ्याप्प भइरहेको थियो, कस्तो निन्द्रा लागिरहेको थियो। यो चाहिँ सब हरायो कि क्या इपिक सिनेरी। हामी चाहिँ यता टिकट काउन्टरतिर आइपुगिसकेका छौँ। ताल त नजिकैबाट देख्नु पाइयो त।
छुन पनि पाइयो।
ए हो र, होइन होला।
छोइयो त।
ओए, तातो रहेछ यार पानी। फाइनली हामी आइपुग्यौँ मेनल्यान्डतिर होइन त।
This is called boating with no excitement.
Excitement जति हिजै सिद्ध्या हामीले हल्ला गरेर। यही थियो हाम्रो रुम होइन। अब चाहिँ हामी यहाँबाट चेकआउट गर्न जाँदैछौँ। ल म चाहिँ गएँ है त केटा। बस चाहिँ यहीँ छ, हामीलाई एकदम सजिलो छ यो चाहिँ होइन। Finally we are at bus. दाइलाई गाडी राम्रो चलायो बाबत गिफ्ट आयो क्या खै?
कुन चाहिँ हो गाडी खतरा कुदायो भने।
हामी चाहिँ हिजो राति बसेको होटलबाट चेकआउट गरेर माउन्टेन म्युजियमतिर लाग्दैछौँ। Thank you मेरो दाई। इन्ट्री टिकट रे इन्टरनेसनल माउन्टेन म्युजियम।
पहिला फर्स्टमा माउन्ट के अरे अन्नपूर्ण चढ्ने मान्छेको यो ड्रेस होइन,
यो चाहिँ के हो अरे?
यो जुत्ता त्यो हिउँमा टेक्दाखेरि अड्किन्छ नि।
अनि यो लाइटर बल्दैन होला नि त, कसरी बाल्छ?
काँडा छ नि त त्यसमा।
चिसोले बोल्छ।
त्यहाँ के गरेर बोल्छ अब त्यतिखेर थाहा होला नि, म गएकै छैन। पहिलाको जमानामा यति पनि थियो हिमालीमा, अहिले चाहिँ अब मान्छेहरू माथि माथि यति भनेको मान्छे नै हो, यो हिममानस भन्छ नि।
यति भनेको यति हो। जति जस्तो कि
फाइनली हामी माछापुच्छ्रे हिमालमा आइपुगिसकेका छौँ होइन। हिमाल चढ्नु पऱ्यो अब। त्यहाँ चाहिँ चुचुरो रहेछ होइन, खोलाको ढुङ्गामा चुन दलाएर चाहिँ त्यति त हो नि यार। के चिप्लिन्छ र यहाँ समातेर होइन, हामी उल्टो बाटो हिँडेर चाहिँ नेपाल मासतिर जाने रहेछ। यो थकित शरीर लिएर म चमेरी गुफामा आइसकेँ होइन। चमेरी गुफाको टिकट। यो चाहिँ हाम्रो बाहिर निस्किने ठाउँ, यहाँबाट चाहिँ हामी बाहिर निस्किने।
बाइक हुन्छ त यहाँ हुँदैन?
यसमा छैन क्या अरे, टाउको ठोकिन्छ है यहाँ त।
सकिन्न होला जस्तो
कमसेकम उता उकालोमा त हरे खानु नि। चमेरो गाइस, आमा पुरै कस्तो यार, श्रिङ्गै हुने टाइपको। ल अगाडि फ्ल्यास लाइट बाल्नु पर्यो, फोन भएको मान्छे अगाडि हिँड त।
के पनि
यो हो नि त थ्रिलिङ भने। गुप्तेश्वरमा त पुरै उज्यालो, पुरै रेलिङ हाल्यो, केही छैन।
यो चाहिँ नेचुरल हो है।
अँ यो चाहिँ अहिलेसम्म अलिक यस्तो डेन्जर डेन्जर ठाउँमा मात्रै रेलिङ रहेछ।
अनि म्याम किन तपाईँ नजाने?
अनि तपाईँ पनि जाउँ न, हामी जाँदा तपाईँ जानु हुँदैन?
म त पापी हो फेरि अड्केर।
के आँट नआएको म जाउँ ल, म चाहिँ अघि लागिसकेँ होइन।
ऊपर रास्ता नहीं है क्या?
ए बट हम जा नहीं सके, खुट्टै निकाल्न सकिँदैन माथि र तल गर्नै सक्दिनँ खुट्टा।
हामी चारजना चाहिँ जसरी पनि जाने। म यहाँ माथि आइपुगिसकेँ सर।
म त ट्राई नगर्ने निस्किसक्यो हो।
अब हो यहाँबाट त बाहिर हो।
कसरी हो यार?
अब त्यहाँ अलि अलि अगाडि आउनु।
सकिन्छ कि निशा? कसम
हो ऊ त्यो कालो ढुङ्गामा टेकाउनु। हो ल बधाई छ तिमीलाई नि।
कहाँ टेक्ने हो? आऊ तेर्स्यो के तेर्स्यो, तिमी झर्दैनौ।
त्यहाँ घिस्रिँदै घिस्रिँदै आउनु।
तल्लो खुट्टा उहाँ टेको हो, हो त्यहाँ टेको हो, टेको टेको पेला। मैले जाऊ जाऊ जाऊ,
हो आयो
आइन्छ के माथि आऊ, बिस्तारो बिस्तारो, नआत्यो नआत्यो नआत्यो।
आयो आयो आयो। त्यहाँ खुट्टा हेर है, त्यही ठाउँ हेर है त। सकिन्छ कि निशा?
निशा सकिन्छ। म त निक्ले आफै। ल निशा तेर्स्यो तिमी हो, पर भित्र टेक है।
निशा
होइन होइन तल टेक न हो, छिर छिर मेरो हात छिर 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 निशा।
हो आयो आयो आयो, आइहाल्यो नि।
यो आमा एक घन्टा पछि।
ओए ओए ओए, माथि आँटी नलडाउ न। यति भएपछि त ढुक्क भइहाल्यो नि। ल तिमीलाई उपहार। सर फर्केर आउनुभयो है।
म पहिला दुईचोटि गइसकेको छु।
ए
कस्तो मलाई कस्तो फिलिङ हो के
दिललाई रिग्रेट हो, यस्तै रिग्रेट हुन्छ है, त्यही भएर मैले जानुपर्छ भने।
कति डर लाग्यो तर त्यस्तो
डर त मलाई लाग्यो नि सब फर्किया देख्दा, तर मैले त सबै फर्किया देखेँ।
सुरुमा त मलाई पनि डर लाग्यो कि। अनि अनिल बस त हामी छिरिहाल्छौँ नि हो भन्ने अनि सबै थाहा लाग्यो।
दिउँसोको 3 बजिसकेको थियो। हामी चमेरे गुफाको रमाइलो एडभेन्चर गरिसकेर हाम्रो मेन डेस्टिनेसन घान्द्रुकतर्फ लाग्दै थियौँ। फाइनली हामी आइसकेका छौँ घान्द्रुकतिर होइन। अनि यस्तो थकै लागेको छ कि यस्तो थकै लागेको छ कि कुरै नगरौँ। अब यहाँबाट 45 मिनट हिँड्नुपर्ने कि छ अरे, कसरी हिँड्ने हो थाहै छैन। हिँड्न सकिन्छ? सकिँदैन? सिधै सकिँदैन अरे। बस चाहिँ यस्तो ठाउँमा रोकेको छ हामीले, पार्किङ गरेको। Let's go. उकालो लाग्ने हो कि ओह्रालो लाग्ने हो कि तेर्सो हिँड्ने हो कि के हो? दाजु उकालो जाने कि ओह्रालो जाने कि तेर्सो हिँड्ने?
अब एकछिन सिधा जाने, त्यसपछि अलिकति उकालो जाने, फेरि ओह्रालो जाने।
ए व्यापक ओह्रालो पनि छ दाइ।
कति टाइम लाग्ला?
त्यसो नभन्नु न, फेरि उकालो हिँडेर ओह्रालो हिँड्नै सकिँदैन। फाइनली होटल आइपुगिसक्यो होइन।
फाइनल्ली पुग्यो।
कति गाह्रो भयो?
गाह्रो त अब डेली हिँडेर मान्छेलाई के गाह्रो
म त झन् गाह्रो भयो कि भनेर रियाक्सन लिन आएँ, सरप्राइज हान्दै एउटाले। यो हाम्रो रुम होइन, ब्यागहरू यहाँ भइसक्यो। अरू चाहिँ उता क्याम्प फायरको लागि गइसकेको छन्, म पनि जानुपर्ने हुन्छ। यस्तो थकै लगाइराखेको कुरै नगरौँ होइन, तैपनि रमाइलो गर्नु त छोड्नु भएन नि त।
नबनाऊ नबनाऊ।
लेग पिस भनेर हल्ला गरेर होइन, हेरौँ न कसरी खाने रहेछ।
यो खाने त यसरी।
ल कति सभ्य बनाए आमा, कति सभ्य बनाए।
त्यसरी नै। नदेखाउनु लाम्ला गुवाम गुवाम खाउँ होला।
टुरको अन्तिम रात थियो, रमाइलो त अझै गर्नु थियो, तर निन्द्राले साथ छोडेन। अनि सुशीलको घुराइलाई इग्नोर गर्दै निदाउने कोसिस गरियो। Good morning from Ghandruk guys. अहिले चाहिँ हामी यहाँ ट्याक्क घान्द्रुकमा छौँ होइन। अनि अहिले चाहिँ बिहानको 7 बज्न आँट्यो। हिजो चाहिँ हामी यहाँ राति आइपुगेका थियौँ अनि खासै केही पनि देखाएको थिएन, पुरै अन्धकार थियो है। गाइस हिमालतिर चाहिँ सनराइज भइसकेको छ होइन। अनि यहाँ चाहिँ यस्तो चिसो रहेछ, यस्तो चिसो रहेछ कि कुरै नगरौँ। पानी यसो छोएको सातो गयो अनि मुखसुख नदेखाइकन हिँडिरहेको छु कि म अहिले। एकछिनमा घाम लाग्छ अनि मुख धुम्ला के छ र होइन। अनि यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेछ। यो चाहिँ हाम्रो घान्द्रुक भिलेज, यो चाहिँ माछापुच्छ्रे, यो चाहिँ अन्नपूर्ण हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। मान्छेहरू चाहिँ सब छत छतमा निस्केर हिमाल हेरेर बसिरहेको छन्। हिमाल चाहिँ यस्तो बवाल देखिरहेको छ यतापट्टि। हामी चाहिँ यता अगाडि मन्दिरतिर जाँदैछौँ। मिस, मन्दिरको नाम के हो? थाहा छ कि भनेर मन्दिरको नाम थाहा हुनेलाई भेटाउनु पर्यो। दाइ, हामी जानलाई मन्दिरको नाम भनिदिनु न। थाहा छैन तपाईँलाई पनि? भनेपछि मेन घान्द्रुक चाहिँ यो हो। ड्रेस लाउन हामी यता आउँदैछौँ। के गुरुङ ड्रेस होइन त यो?
यस, गुरुङ ड्रेस। ड्रेस लाउँदैछ। यहाँ हिरोइनहरू चाहिँ आइसकेको छ लुगा लगाएर। त्यो भित्र हाल्यो मिल्छ, हाम्रो बेल्ट जस्तै हो कि।
देखिन्छ कस्तो देखिया?
झिल्के देखाछ।
बवाल छ।
ए अनिललाई त एकदम झिल्के देखाछ। ल
खुट्टा उचाल्नै सकेन,
खुट्टा उचाल्न सकेन।
धेरै टाइट, धेरै टाइट लाग्यो क्या।
हामीले चाहिँ यता सिङ्गल फोटो खिचिसकेर उता ग्रुपपट्टि लाग्नु लागेको छौँ। यति फोटो खिच्यो कि आज, यति फोटो खिच्यो कि कुरै नगरौँ। सबैजना बसेर खिच्नु पर्यो एउटा। पैसा नि भयो, म चाहिँ गएँ है केटा हो। जाम जाम जाम, let's go. ढिलो भइसक्यो, बिहानदेखि खाजा नि खाएन। अहिले बिहान कति बज्यो? वा, हामी चाहिँ एउटा ड्रेस लगाएर यता होटलमा आइपुगिसकेका छौँ होइन। अब खाजा साजा खाने निस्किने।
11:30 बजे ब्रेकफास्ट।
हामी यता आनन्दले खाजा खाँदै थियौँ अनि विशाल सर र रश्मिता दिदी हराएको खबर सुनियो। उसै त हामीलाई ढिलो भइरहेको थियो, त्यही माथि अर्को एउटा प्रब्लम थपियो। केही समयपछि हराएको टोली भेटिए अनि मध्याहको करिब 12 बजे घान्द्रुकबाट बाटो लागियो। अघिल्लो दिन आउँदा बाटोमा अँध्यारो भएर होला फर्किँदाखेरि बाटो नौलो लागिरहेको थियो। फाइनली हामी चाहिँ घान्द्रुकबाट यता बस पार्कसम्म आइपुगिसकेका छौँ। हाम्रो बस यहाँ पछाडिपट्टि छ होइन। यहाँ चाहिँ अब हामी फर्किने बाटो यतैबाट हुँदै फर्किन्छ हामी। टिकटकको पुरै बिल्डअप चलिरहेको रहेछ यहाँ चाहिँ। त्यहाँ खाली खाली भयो, त्यहाँ एकजना चाहियो। म कहाँ जाउँ?
तिमी यहाँ यो
फाइनली चटक पनि गरियो होइन। कस्तो आयो साँच्ची मेरो?
टाइमिङमा गरेको छु मैले।
बाटो हराएर 20 मिनट जति दुःख पाइयो। रश्मिता सापकोटा र म कता पुग्यो?
त्यही बाटो, त्यही होटल अगाडिबाटै तलतिर झर्नु मजा आउँछ तपाईँहरू।
सिधै हानिएर तल गइयो।
घोडा लखेटेर त होइन नि?
घोडाले लखेटेर त होइन, हतार अरूभन्दा छिटो पुगौँ भनेको अरूभन्दा ढिलो पुग्यो।
ल भाइ जाउँ।
ल जाम जाम जाम। फाइनली हामी चाहिँ बिन्दबासिनी एरियाबाट फर्किसक्यौँ। मन्दिरमा चाहिँ म गइनँ, यतै बजारतिर एउटा चस्मा किनेर फर्कियो होइन। सरले केही न केही किने, मैले चाहिँ चस्मा एउटा किन्ने। बस चाहिँ त्यहाँ पर कुरिरहेछ, फोन आएको रहेछ, हामी त्यतैतिर लाग्दैछौँ। जहाँ गएको थिएँ हराइदिने, घान्द्रुकमा हराएर तनाव भयो। दिदी त हरायो हरायो, सर पनि हराएको थियो, मलाई अचम्म लागेको थियो। ढिलो भइसकेको छ होइन, सब आइसकेको त होइन नि?
सबै आउनु पर्यो।
आउँदैछ। हामी चाहिँ 0 किलोमिटरबाट यता अगाडिपट्टि लागिसकेका छौँ होइन। अब चाहिँ हाम्रो पुरै फुल्ली एक्सप्रेस हो। जति पराली परालिसक्यो, अब चाहिँ यहाँबाट ननस्टप अगाडि बढ्छौँ। अहिले चाहिँ हामी मनोकामना कटेर यता लेवाटार भन्ने ठाउँमा आइपुगेका छौँ। अस्ति खाना खाएको ठाउँ यही हो। अनि यहाँ चाहिँ हामी वासरुमको लागि ओर्ल्याएको थियौँ। अब चाहिँ यहाँबाट ननस्टप एकैचोटि चाबुङ पुगेर बस रोकिन्छ भन्ने कुरो छ। यतै झर्ने हो? ल है त, राम्रोसँग।
समाप्त।
समाप्त भइसकेको।
6300 गयो।
आशिष कहाँ हो अब? घरै जाने हो? कसरी के छ? सरोजको बाइक कहाँ छ? ए, विशालको बाइकमा जानु?
अँ, मेरो बाइकमा जाने रे, अब मेरो बाइक त्यहाँ।
ए, ल ल, ठिक छ। एकछिन, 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 एकछिन। दाइ यार, मलाई छोडिदिने। ल, यहाँनिर रोकिदिनु त दाइ।
मेरो चाहिँ घर कहाँ हो?
मेरो अलि माथि हो दाइ। आशिष, बाई बाई गरिदेऊ ल। ब्यागमा? अब त मेरो पालो हो। हो नि। ब्याग ठिक गरौँ है। कस्तो नरमाइलो लाएर आयो यार मलाई त। हो दाइ, रोकिदिनु ल, बाई बाई केटा हो। ल है त दाइ, तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु होइन। र तपाईँलाई पनि धन्यवाद। अहिले चाहिँ रातिको 12:30 भयो अनि म चाहिँ ठ्याक्कै घरमा आइपुग्ने बित्तिकै भिडियो बनाएको। यता मुग्लिनभन्दा उतापट्टि एक ठाउँमा चाहिँ ठुलै जाममा परिरहेको थियो, त्यही भएर चाहिँ आउन अलिक बढी टाइम लाग्यो। अब चाहिँ म थोरै खाना खाएर चाहिँ लास्टै निन्द्रा लागिरहेको छ होइन, अनि थकै पनि लागिरहेको छ, थोरै अनुहारबाटै थाहा भइरहेको होला तपाईँहरूलाई होइन। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। गुड नाइट, जय नेपाल।